म कार्यक्रमका सभापति, प्रमुख अतिथि अनि मञ्चासीन मेरा मित्रगण अनि मभन्दा अगाडि बस्नुहुने मेरा परम आदरणीय श्रोतृवृन्दमा मेरो अभिवादन छ। सर्वप्रथम म चाहिँ यो मलाई बोल्ने अवसर दिनुभयो त्यसको लागि चाहिँ यो आयोजकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र लक्ष्मण वियोगीजीले यति राम्रो कथा प्रकाशित गराउनु हो, फेरि अब यो पुनर्मुद्रण हुँदैछ भन्ने जुन सुखद समाचार पनि सुन्यो, त्यसको लागि उहाँलाई चाहिँ हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। र म धेरै लामो गर्दिनँ किनभने सबै कुरा आइसकेको छ। प्रमुख वक्ता भनेको अन्तिममा बोल्ने भनेको वास्तवमा अन्तिममा बोल्ने पालोमा दिएको रहेछ, ठिकै छ, त्यो पनि केही छैन। मैले यो अब अलिकति कुरा गर्छु यो लक्ष्मण वियोगीसँगको परिचयसँग। हामी गोविन्द सरको नेतृत्वमा चाहिँ मणिपुरमा गयौँ, एउटा ठुलो भव्य ठुलो साहित्यिक कार्यक्रम थियो। त्यहाँ हितानजी पनि
म अगाडि, उहाँभन्दा अगाडि।
म अगाडि जानु, मैले लक्ष्मण वियोगीजीलाई त्यहीँ चिनेको। त्यहाँ कसरी चिने त भन्दाखेरि यो लक्ष्मण वियोगीलाई मात्रै चिनिने। मणिपुरमा त्यत्रो एउटा साहित्य सम्मेलन भयो त है त, त्यो साहित्य सम्मेलनमा चाहिँ उहाँको गीतमा चाहिँ नृत्य प्रस्तुत गरे त्यहाँका छात्राहरूले।
नेपाली साहित्य परिषद।
नेपाली साहित्य परिषद मणिपुरले आयोजना गरेको त्यो भव्य ठुलो थुप्रै देश विदेश माने त्यो चाहिँ अन्तर्राष्ट्रिय साहित्य सम्मेलन थियो। त्यसमा उहाँको गीतमा चाहिँ छात्राहरूले चाहिँ नृत्य प्रस्तुत गरे। त्यो हेरेर मैले लक्ष्मण वियोगीलाई थाहा पाएँ, ओ यो मान्छे हजुर गीतको बोल चाहिँ उनी भन्नुहुन्छ।
गीतको बोल भनिदिनुहोस् न दाजु, गीतको बोल।
युट्युबमा हेर्दाखेरि उहाँका गीतहरू छन्। एउटा त्यो त्यसबाट परिचित भएँ कि उहाँ चाहिँ ठुलो गीतकार हुनुहुँदो रहेछ। अनि अर्को चाहिँ जो उहाँ समालोचना पनि एकदम राम्रो लेख्नु हुँदो रहेछ, एकदम अब्बल समालोचक हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँले एउटा मणिपुरको चिठी भन्ने गोविन्द सरको उपन्यासमा यस्तो बेजोड चाहिँ नि समालोचना लेख्नु भएछ, मलाई ईर्ष्या लाग्यो। अनि यो जुन कथा सङ्ग्रह लेख्नुभयो त्यसपछि म एकचोटि पहिलो चकित भएको मणिपुरमा, दोस्रो चकित भएको उहाँको समालोचना हेरेर, तेस्रो चकित भएको यो कथा सङ्ग्रह पढेर। म लक्ष्मण वियोगीलाई देखेर बुझेर हेरेर तिनचोटि चकित भइसकेँ। यस्तो मणि फेला पार्ने चाहिँ हाम्रो गोविन्दराज सर हो र उहाँको नाम चाहिँ मणि वियोगी राख्नु पर्ने, लक्ष्मण वियोगी भन्नु
लक्ष्मण मणि वियोगी।
त्यस्तो। अब उहाँको जुन कथाको बारेमा त धेरै कुरा भइसक्यो, तर त्यो सबैको कुरामा सारमा म के भन्छु भन्दाखेरि यो सबै यहाँ हाम्रो यो विमर्शको सार चाहिँ के हो भन्दाखेरि उहाँले यो कथा सङ्ग्रहमा द्वन्द्व र युद्ध सम्बन्धी कथा लेख्नुभएको छ। उहाँले नेपालको राजनीतिक द्वन्द्वलाई पनि विषय बनाएर कथा लेख्नुभएको छ। त्यो चाहिँ 62 63को आन्दोलन, कलङ्कीमा भएको आन्दोलन होस् वा मधेस आन्दोलनका बेला भएको तोडफोड होस्, मधेस आन्दोलन पनि छ कथाभित्र, 62 63मा भएको हाम्रो राजनीतिक परिवर्तनको आन्दोलन पनि छ र माओवादी द्वन्द्व र युद्धको आन्दोलन पनि छ। ती सबै यो चाहिँ त्यो माने द्वन्द्व र युद्धको अभिघात देखाउने कथाहरू चाहिँ यहाँ छन्। त्यस दृष्टिकोणले सबैले यहाँ विवेचना गर्नुभएको छ। अर्को कुरा चाहिँ सामाजिक नेपालको समाज कस्तो छ भनेर चाहिँ त्यो समाजलाई देखाउने कथा पनि छन् र त्यसमा चाहिँ ती प्रेम वा प्रणयपरक कथाहरू छन्। वास्तवमा चाहिँ ती प्रेम वा प्रणयपरक कथा कस्ता छन् भनेर हाम्रा विवेचकहरूले विवेचना गरिसक्नु भएको छ, त्यसकोतिर पनि म जान्न। अर्को कथा छ चाहिँ यो स्वर काल्पनिक कथा वा वैज्ञानिक कथा भन्छु होला, विज्ञान कथा, वैज्ञानिक कथा होइन विज्ञान कथा, त्यसको बारेमा पनि यहाँ चर्चा भइसकेको छ। त्यो यसलाई अति यथार्थवादी, यथार्थवादी सबै यथार्थवादी ढाँचामा छन्, त्यो चाहिँ अलि अति यथार्थवादी वा विज्ञान कथा वा स्वर काल्पनिक कथा भन्छु म। अर्को वातावरणीय कथाको चाहिँ हाम्रो चाहिँ टेकनारायणजीको भागमा परेको थियो, त्यसको पनि चर्चा भइसकेको थियो।
यसरी चाहिँ के देख्यो त भन्दाखेरि उहाँले मूलत नेपालको माओवादी द्वन्द्वयुद्ध, हाम्रो राजनीति, हाम्रो समाज, हाम्रो समाजको संस्कृतिलाई चाहिँ एकदम राम्ररी देखाउनु भएको छ। भने इतिहास हाम्रो महेशजीले कुरा गर्नुभयो, यो इतिहास चाहिँ कहाँदेखि कहाँसम्म छ त भन्दाखेरि 50को दशक पछाडिको नेपालको चाहिँ सामाजिक, राजनीतिक र सांस्कृतिक इतिहास चाहिँ जो चाहिँ यो कथा सङ्ग्रहमा चाहिँ आएको छ। त्यस हिसाबले पनि यो मलाई महत्त्वपूर्ण छ। अर्को चाहिँ नि के कुरा महत्त्वपूर्ण छ भन्दाखेरि यो उत्तर चेतले लेखिएको चाहिँ यो सत्यमको व्याख्या गर्दाखेरि अक्षरको व्याख्या गरेर महेशजीले त्यो प्रश्न पार्नुभयो। त्यो उत्तर चेतकै आधारमा यो कथा लेखिएको छ। त्यस दृष्टिकोणले पनि यो कथा छ। अनि यो नेपालका तराईका, पहाडका र हिमाली प्रदेशका तिनटै भौगोलिक वातावरण वा परिवेशलाई समेटेर तयार पारिएका छन्। उहाँले यो इन्टेन्सनली गरेको जस्तो मलाई लाग्छ। अर्को कुरा परिवेश भनेको खालि भूगोल मात्रै होइन, त्यसमा सामाजिक पनि हुन्छ, मनस्थितिको पनि कुरा हुन्छ। उहाँका समग्र कथा हेर्दाखेरि एउटा त अभिघात छ, अर्को चाहिँ वियोग र वेदना छ, बिछोड छ। कुनै पनि कथामा संयोग गराउनु भएको छैन, त्यो पनि वियोगान्त कारुणिक छन् र गरिबी छ, विपन्नता छ। अर्को कुरा एउटा हाम्रा चाहिँ जो चाहिँ यहाँ समीक्षकले छुट्याएका छन्, बाल मजदुरको बारेमा पनि लेखिएको एउटा कथा छ। बाल मजदुरको बारेमा र त्यसको मुक्तिको बारेमा चरा उडे भन्ने मलाई लाग्छ त्यो अनि अर्को अनेक किसिमका त्यसरी चाहिँ विविध कुराहरू मिलाएर चाहिँ जो चाहिँ लेख्नुभएको छ। उहाँका कथा आञ्चलिक पनि छन्, वैचारिक पनि छन्, राजनीतिक पनि छन् र कारुणिक पनि छन्। यस्तो विविध माने शक्ति र सामर्थ्य भएका उहाँले कथा लेख्नुभएको छ। र एउटा चाहिँ यो यथार्थवादी कथा त अब समाजको यथार्थै देखाउने हो, तर त्यो फोटो जस्तो यथार्थ होइन, किनभने मनले खिचेको फोटो चाहिँ सबै व्यक्तियै पछि अलग अलग हुन्छ। त्यस कारणले चाहिँ त्यो साहित्य चाहिँ मनले खिचेको फोटो, त्यो क्यामेराले फोटो खिचेको होइन, त्यो मनले उहाँ वियोगीको मनले खिचेको चाहिँ फोटो, नेपाली समाजको फोटो उहाँले चाहिँ देखाउनु भएको छ। र चाहिँ जो चाहिँ उहाँलाई अलिकति मेरो चाहिँ यो के देखियो त अलिकति यो कथाको बारेमा अलिकति भनेर म आफ्नो कुरा सिद्ध्याउँछु। त्यो अलिकति उहाँको पहिलो कथा सङ्ग्रह, यो कथा सङ्ग्रहमा उहाँका शीर्षक हेर्नुहुन्छ भने सबै कविताका, फुटकर कविताका शीर्षक जस्ता छन्, कथा जस्ता छैन। भाषा पुरा काव्यात्मक छ, कवितात्मक छ। अब त्यो एउटा त्यो विशेषता पनि हो र अलिकति कथाको लागि चाहिँ अलिकति विशेषता कम हो कि त्यो पनि हो। अर्को कुरा यो जनबोली मैले विभिन्न स्थानीय भाषाको प्रयोग गरेर लेख्नु भएको छ। अनि अर्को चाहिँ स्थानीय बोलीको भाषिकाको जुन प्रयोग गर्नुभएको छ त्यसले यिनलाई आञ्चलिक बनाएको छ। त्यो सबै मैले तराईमा वा पहाडमा र हिमाली परिवेश भने ती सबै ती तिनवटा अञ्चलको चाहिँ आउँछ, त्यो भाषाले पनि देखाएको छ, त्यो पनि उहाँको उपलब्धि हो। अर्को चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि समग्र कथा हेर्दा उहाँको समग्र कथाको मूल्याङ्कन गर्दा मलाई के लाग्यो भन्दाखेरि उहाँले बढी हस्तक्षेप गर्नुभएको छ कथामा। एउटा यो सबै राइटरहरूलाई मेरो निवेदन छ, यो भने किन हस्तक्षेप छ भन्दाखेरि साहित्यमा लेखकले राइटरले हस्तक्षेप नगर्ने भनेको चाहिँ नाटकमा हो, किनभने त्यहाँ नाटक कथा भने राइटर त्यो नाटककारको त्यहाँ भूमिकै हुँदैन, सबै पात्रहरू अगाडि ल्याउनुपर्छ अनि पात्रले जुन कामहरू गर्छन् जे बोल्छन् त्यस अनुसार नै त्यसले प्रतिबिम्बित जुन कुरा प्रतिबिम्बित गर्छ त्यही देखाइन्छ। त्यसले कथामा पनि नाटकीकरण हुनुपर्छ। कथामा नाटकीकरण हुनु भनेको के? कार्य देखाएर मात्रै हुँदैन। लक्ष्मण वियोगीका कथाले बढी कार्य देखाएका छन्, कारण देखाएका छन्। कारण देखाउनु भनेको नाटकीकरण गर्नुपर्छ। त्यहाँनिर उहाँले बढी बोल्नुभयो, बढी हस्तक्षेप गर्नुभयो, त्यस कारणले चाहिँ घटनाहरू पनि उहाँले नै नियन्त्रण लिनुभएको छ, परिवेश पनि उहाँमाथिकै नियन्त्रण छ, चरित्र निर्माणमा पनि उहाँकै माने अधिकार छ, कथालाई कसरी अन्त गराउने त्यहाँ पनि उहाँकै एकदम चाहिँ अन्त त्यो अधिकार देखिन्छ। यो कुरा सबै टिप्पणीकर्ताले चाहिँ मनन गर्नुभएको छ र त्यो व्यक्त गर्नुभएको छ। मैले भने जस्तै चाहिँ व्यक्त गर्नुभएको छैन। त्यो भएको चाहिँ उहाँले बढी अधिकार हस्तक्षेप गर्नुभयो।
एउटा त्यो हस्तक्षेपको कारणले चाहिँ अर्को त्यो भएको छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि पाठकले उहाँले सबै कुराहरू चाहिँ त्यो चाहिँ ल्याउनु भयो, पहाडको, मधेसको, हिमालको त ल्याउनु, तर स्याङ्जातिरका कथा पढ्दा चाहिँ अत्यन्तै चाहिँ स्वाभाविक, हृदय छुने हो कि? अनि उहाँ चाहिँ त्यो बर्दियामा पढ्नु भएको रहेछ, त्यो चौधरीको प्रेम कथा, त्यो पनि त्यहाँ आफूले पढेकै ठाउँको र त्यसलाई पनि एकदम मिलाएकै जस्तो मलाई लाग्छ। तर कतिपय ठाउँमा चाहिँ उहाँले नचिनेका होइन, मैले अलिकति त्यसलाई के अरे स्वायत्त गरेर पात्रलाई पूर्ण रूपमा परिचित नभइकन लेखेको त्यस्ता कथामा चाहिँ ती अलि चाहिँ नि कम प्रभावकारी भएका छन्। अब भनिन्छ के भन्दाखेरि चाहिँ यो पात्रहरूलाई राम्ररी नचिनिकन, पात्रहरूलाई एकदम राम्ररी नचिनिकन उनीहरूसँग घुलमिल नगरिकन जुन कथाहरू लेखिन्छ, जुन चरित्र निर्माण गर्न थालिन्छ, त्यो चाहिँ के हो भन्दाखेरि चिसो दाउरा बाल्न खोज्नु अरे त्यो चाहिँ। अब बल्दैन त्यो के गर्नुहुन्छ, अथवा थोरै पानीको जुन पानी पोखरीमा नुहाउन खोज्नु अरे, अब त्यसमा कसरी पौडिनु भन्नु न। अब यो समस्या चाहिँ मलाई लाग्छ वियोगीको मात्रै होइन, यो हामी सबै राइटरको हो। र म अलिकति शुभकामना दिन्छु भन्दाखेरि यो पक्षलाई, यो नाटकीकरण गर्ने पक्षलाई, आफूलाई कम हस्तक्षेप गर्ने, उनीहरूलाई घटना, परिवेश र उनीहरूको चरित्र अनुसार, चरित्र पनि के छ भन्दाखेरि हामी मान्छेसँग अनुकूल भएर जीवन अनुकूल, चरित्र अनुकूलको त्यो पात्र चाहियो क्या। त्यहाँ जीवन जस्तो छ त्यस्तै उसको चरित्र त्यस्तै छ, तदनुरूप पात्र चाहियो। हामीले आफैले जबरजस्ती चरित्र क्रिएट गर्ने होइन, उसको कार्यले, घटना र परिवेशले उसको चरित्र स्वयं निर्माण गरिरहेको छ। त्यतातिर जानुभयो भनेदेखि मलाई लाग्छ चाहिँ अब आउँदो कथामा तपाईँ पहिल्यै हुनुहुन्छ जस्तो लाग्छ। अब पहिले त बाह्रखरी कथामा दोस्रो हुनुभएको छ, मलाई लाग्छ अब एकदम पहिल्यै हुनुहुन्छ। र अर्को कुरा पनि छ मेरो, कथा राम्ररी हुन्छ लेख्नुहोस्, तर तपाईँ कवि हृदय रहेछ, तपाईँ कविता पनि लेख्नुहोस्, कवितामा पनि सफलता प्राप्त गर्नुहुन्छ। यति भन्दै म पुनः शुभकामना दिँदै आफ्नो शब्द यहीँ अन्त गर्छु। धन्यवाद।